साथीहरू, तपाईहरुको लागि फेरि एउटा खुसीको खबर लिएर उपस्थित भइसकेको छु, किनभने फेरि एउटा कम्पनीले तपाईहरुको लागि आफ्नो आइपिओ सेयर निष्कासन गर्ने भएको छ। यो कम्पनी कुन हो जसले तपाईहरुको लागि आइपिओ सेयर निष्कासन गर्दैछ, साथै यस कम्पनीले के कति किता आइपिओ सेयर निष्कासन गर्दैछ, साथै तपाईहरुले यस कम्पनीको आइपिओ सेयर प्रति किता कतिमा खरिद गर्न सक्नुहुनेछ, साथै तपाईहरुले यस कम्पनीको आइपिओ सेयरमा के कति किताको लागि आवेदन दिन सक्नुहुनेछ, यस कम्पनीको आइपिओ सेयरमा तपाईहरुले कहिलेसम्म भर्न पाउनुहुन्छ, त्यस सम्बन्धी सम्पूर्ण जानकारी तपाईहरुले आजको यस भिडियोभित्र प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले साथीहरू, तपाईहरु पनि आइपिओ भरेर आफ्नो पैसालाई डबल, ट्रिपल वा चौबर बनाउन चाहनुहुन्छ, आजको यो भिडियो तपाईहरुलाई महत्त्वपूर्ण हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारी लिनुहोला। साथीहरू, तपाईहरु मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, सँगै रहेको बेल नोटिफिकेसनलाई पनि अन गर्न नबिर्सिनुहोला। नमस्कार साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल एसके कोपिस वे टु सक्सेसमा। सर्वप्रथम साथीहरू, आइपिओ निष्कासन गर्ने कम्पनीको बारेमा जानकारी दिउँ। आइपिओ निष्कासन गर्ने कम्पनीको नाम रहेको छ रिलायन्स स्पिनिङ मिल्स लिमिटेड। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धको काम चाहिँ ग्लोबल आइएम क्यापिटल लिमिटेडले गर्दैछ भने यस कम्पनीले आफ्नो आइपिओ निष्कासन गर्न गराएको रेटिङ चाहिँ ए- रेटिङ प्राप्त गरेको छ, जसको मतलब यस कम्पनीको आफ्नो वित्तीय दायित्व पुरा गर्ने सम्बन्धमा चाहिँ सुरक्षित रहेको छ भन्ने चाहिँ यसले रेटिङले जनाउँछ। यस रिलायन्स स्पिनिङ मिल्स कम्पनीले अहिले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरू, अर्थात् तपाईँहरू विदेशमा हुनुहुन्छ, विदेशमा काम गर्दै हुनुहुन्छ, नेपालबाट श्रम स्वीकृति लिएर जानुभएको छ भने तपाईँहरूको लागि चाहिँ यस कम्पनीले आइपिओ सेयर बिक्री खुल्ला गरेको छ। यस रिलायन्स स्पिनिङ मिल्स कम्पनी अहिले वैदेशिक रोजगारमा भएका साथीहरूको लागि चाहिँ 1,15,596 किता आइपिओ सेयर चाहिँ बिक्री खुल्ला गरेको छ। यस रिलायन्स स्पिनिङ मिल्स कम्पनीले चाहिँ अङ्कित मूल्यमा नभएर बुक बिल्डिङ विधिबाट आफ्नो आइपिओ सेयर निष्कासन गरेको हुनाले तपाईँहरूले चाहिँ यस कम्पनीको आइपिओ सेयर अलि महँगोमा किन्नुपर्ने हुन्छ। यस कम्पनीको सेयर चाहिँ प्रति किता तपाईँहरूले 820 रुपियाँ 80 पैसाको दरले चाहिँ खरिद गर्न सक्नुहुनेछ। यस रिलायन्स स्पिनिङ मिल्स कम्पनीको आइपिओमा चाहिँ तपाईँहरूले न्यूनतम 50 किताको लागि आवेदन दिनुपर्ने हुन्छ। न्यूनतम 50 किताको लागि आवेदन दिँदा तपाईँहरूसँग 41,040 रुपियाँ लगानी लगाउनु पर्ने हुन्छ भने अधिकतम चाहिँ तपाईँहरूले 20,000 कितासम्म आवेदन दिन सक्नुहुनेछ। अधिकतम 20,000 किता सेयरका लागि आवेदन दिँदा तपाईँहरूले 1,64,16,000 रुपियाँ बराबरको लगानी लगाउनु पर्ने हुन्छ। यो कम्पनीमा 50 किताको दरले बाँडफाँड गर्दा करिब 111 जना भाग्यमानी वैदेशिक रोजगारीमा रहेका नेपाली साथीहरूले मात्रै यो कम्पनीको न्यूनतम 50 किताको दरले सेयर हात पार्न सफल हुनेछ। योभन्दा अगाडि आइपिओ निष्कासन गरेको अन्तिम कम्पनीसम्म आउँदा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूको सङ्ख्या 34,000 भन्दा बढी पुगिसक्नु भएको थियो। सम्भवतः अहिले 40,000 भन्दा माथि पुगिसक्नु भएको होला। तर सबै लगानीकर्ताहरूले यस कम्पनीको आइपिओमा आवेदन दिने सम्भावना भने अलिक कम नै देखिन्छ, किनभने यो कम्पनीले अत्याधिक महँगो मूल्यमा आइपिओ निष्कासन गर्दैछ र आइपिओ निष्कासन गर्नका लागि अनुमति पाएदेखि यस कम्पनीको चौतर्फी रूपमा आलोचना भइरहेको छ, किनभने यो कम्पनीले नेपाली आइपिओ इतिहासमै पहिलोपटक सबैभन्दा महँगो मूल्यमा आइपिओ निष्कासन गरेको छ। साथै नेपाली आइपिओ इतिहासमै पहिलोपटक प्रति सेयर नेटवर्कको 3 गुणाभन्दा बढी मूल्यबाट आइपिओ निष्कासन गर्ने पहिलो कम्पनी रहेको छ, जुन एकदम नराम्रो पक्ष भन्ने देखिन्छ। अब साथीहरू, तपाईँहरूको जिज्ञासा भनेको चाहिँ यस रिलायन्स स्पिनिङ मिल्स लिमिटेडले आइपिओ सेयर चाहिँ कहिलेदेखि खुल्नेछ भन्दाखेरि रिलायन्स स्पिनिङ मिल्स कम्पनीको आइपिओ असार 27 गतेदेखि सुरु भएर यस कम्पनीको आइपिओ भर्ने अन्तिम मिति साउनको 10 गतेसम्म रहेको छ। वैदेशिक रोजगारीमा भएका साथीहरूले यस कम्पनीको आइपिओ सेयर बिक्री गरे पश्चात तपाईँ हामी जस्तो सर्वसाधारण लगानीकर्ताहरूको लागि यस कम्पनीले आफ्नो आइपिओ सेयर बिक्री गर्नेछ। यस कम्पनीको आइपिओ सेयर सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ खुल्ने मिति सार्वजनिक भएपछि फेरि नयाँ अपडेटमूलक भिडियो लिएर फेरि उपस्थित हुनेछु। त्यसैले साथीहरू, तपाईँहरूले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको नोटिफिकेसन बेल आइकनलाई पनि अन गर्नुहोला। यस रिलायन्स स्पिनिङ मिल्स कम्पनीले वैदेशिक रोजगारीमा रहेका साथीहरूलाई निष्कासन गरेको आइपिओ सम्बन्धी जानकारीमूलक भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव कमेन्ट बक्समा मेन्सन गर्नुहोला र भिडियो जानकारीमूलक लागेमा आफ्नो साथीभाइहरूलाई सेयर गर्न सक्नुहुनेछ।